नानी।
नमस्ते।
हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ साउन महिनाको अन्तिम सोमबार हामीले चाहिँ व्रत लिएको थियौँ, त्यही भएर हामी अब केदारेश्वर मन्दिरमा हौँ, उहाँ लेक साइडमा। आज अन्तिम सोमबार, त्यही भएर त्यहाँ दुध चढाउन जान लागेको। मेरो चाहिँ शिव भगवान् चाहिँ मेरो बेस्ट भगवान्, अनि यस मेरो नानीको चाहिँ कृष्ण भगवान् है। यसको चाहिँ मैले चाहिँ पहिलादेखि नै लिँदै आइरहेको छु। मेरो नानीले चाहिँ 4-5 वर्ष जति भयो साउन महिनामा व्रत बसेको। साउन महिनाभरि माछा मासु लसुन प्याज केही नखाने, चोखो चोखो खाने, बाहिरको चिजहरू पनि केही नखाने, हामी आफै पकाएर खाने। अब 12 बजिसक्यो, हामी चाहिँ अब उहाँ दुध चढाउन जान्छौँ र मन्दिरको वरपर पनि देखाउनेछौँ। यो मन्दिर चाहिँ लेक साइडको छेउमा रहेको छ। हजुरहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गर्नुहोला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला है त। एयरपोर्टतिर आइपुग्यौँ। मेरो नानी हो क्यामराम्यान। आज चाहिँ म स्कुटर चलाउँदैछु। पोखराको एयरपोर्ट आइपुग्यौँ है त। ल यो के हो, के बनाएको केही थाहा छैन। नानी कति धेरै पार्किङ
I can see that.
गर है, लास्टै भिड छ जस्तो किन आज हामी के होला जस्तो है। आज चाहिँ मौसम पनि दामी छ, आकाश खुलेको छ, निलो निलो। यो सबै पार्किङ गर है। भिडहरू यो सबै मन्दिरमा आउनु त हो। अब है ओहो बिना भन् जस्तो भइरहेको छ।
अस्ति नै त हामी यहाँ त्यस्तो थिएन है।
ल यहाँ बेलपत्र किन्यौँ हामीले, 20 रुपियाँ पऱ्यो बेलपत्र र दुध। अहिले चाहिँ यस्तो छ है। ल केदारेश्वर मन्दिर कति भिड हो क्या आज। ले नानीलाई ले झोला ले खै त्यो भित्र अर्को गरौँ हो। ल अब हामी भित्र गयौँ है त। नानी यहाँ त जे पनि पाउँदो रहेछ, मेला हो कि के हो? त जानु सक्दैन होला नानी। बाबा यस्तो भिड रहेछ। पहिलेकै शङ्का स्याउ गरेको। मलाई त्यो उडेलको माला किन्न पर्यो अहिले, रुद्रको माला। कस्तो चढाउने दुध? त्यो पैसा कोन उता दिने के मन्दिरमा? हो त्यसरी नि। हेर त चिन। ल हामी अब मन्दिरको मूल गेटमा आइपुग्यौँ। उति के हो, यस्तो भिड छ आमा, कता कता जाने हो?
सीताला बसौँ।
कता जाने हो नानी? लाइन हेर्न पहिला कता होला? यो पैसा दिन जाऊँ पहिला,
ले आमा लाइन हो यो।
हामी सक्दैन नानी। उयो उयो।
हाम्रो आमाको पैसा हो यो, चौरासी पूजा गर्दाखेरि बचेको, अब यहीँ चढाइदिनु लागेको है हामीले।
रुममा देख्नु भएको छ भने पानी पिउने मग यता स्थानमा लैदिनु।
लीलामाया थापाको नाममा
अभाव भएको हुनाले कृपया पानीको मग सो स्थानमा।
तनाउ भीमा।
तनहुँ निवासी लीलामाया थापाज्यूबाट रु 1850 बराबरको सिक्का प्रदान गर्नुभएको छ। पूर्ण परिवारजनहरूको सुख शान्ति समृद्धिको पनि हामी कामना गर्न चाहन्छौँ।
ल
पितृको नाममा पार्वती आचार्यज्यूबाट रु 200 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ। मैले बारम्बार सूचना प्रवाह गरिसकेको छु। हामीमा प्लास्टिकमा बेरिएको सय सय आफूलाई यहाँ।
उता हिँड्दा त्यहाँ मात्रै चढाएर नि यता गर्ने हुन्थ्यो भनेको के अरे। आमा कति बिजोग उसको भिड हो। आएको नानी त्यहाँ चढाउनु होइन होला, कताबाट जाने पनि छैन बाटो। के भन्नु, नचढाइ नै हुन्छ भन्छ है ठुलो मान्छेहरूले। अब हामी चाहिँ एकै ठाउँमा भगवान्लाई चाहिँ मानेर चाहिँ हामी दुध चढाएर जान्छौँ। नानीले दुध चढाउँदैछ। है सर, है सर, त्यही हो। कता नानी, अझ धुप बाँकी छ। यत्रो फन्के लाइन पनि
हजुरले चढाउनु न।
ल लाइन कता जाने हो नि दुध पोलो। ल ल ल ल।
हामी निस्क्यौँ है, अब निस्क्यौँ। अब हामी एक साइड एक राउन्ड लाउँछ होइन नि? सिटी बस पनि चल्छ। ल हामी यताबाट एक राउन्ड लगाएर 0 किलोमिटर निस्किन्छ। पृथ्वी चोक निस्किने है। निकाल निकाल। आहा, ओइ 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 ओइ।
झन्डै।